आज शेर्पा सांस्कृतिक एवं विकास बोर्डका चियरमेन निमा वाङ्दी शेर्पा बोर्डद्वारा निर्माण गरिएको कालेबुङको गोरुबथान ब्लक अन्तर्गत पर्ने बिन्दुमा पुगी शेर्पा खङ्बा घर अनि होमस्टेहरूको निर्माण सम्बन्धी स्थितिको जायजा लिन पुगेका थिए। उसरी नै हिज पनि शेर्पा सांस्कृतिक एवं विकास बोर्ड अध्यक्ष जलढकाको ताङ्ता तुङसेन क्षेत्रमा पनि भ्रमण गर्दै उक्त क्षेत्रमा पनि बोर्डद्वारा निर्माण गरिएको शेर्पा खङ्बा घर अनि होमस्टेहरूको उद्घाटन कार्यक्रम पनि गरेका थिए। आजै फेरि बोर्ड अध्यक्षको उपस्थितिमा अल शेर्पा एशोसिएसन दार्जीलिङ तराई डुवर्सको धेरै मात्रामा सदस्यहरूले राज्यसभा सांसद अनि वर्तमान दार्जीलिङ जिल्ला अनि कालेबुङ जिल्लाको हिल तृणमूल कांग्रेस अध्यक्ष शान्ता छेत्रीको उपस्थितिमा साङसिममा एक कार्यक्रम गर्दै तृणमूल कांग्रेस पार्टीमा सामेल भएका छन्। उक्त समर्थन कार्यक्रममा संगठनको कालेबुङ जिल्लाको संयोजक अनि 41 वटा समष्टिका समन्वयक मिङमा शेर्पा अनि गोरुबथान खण्डको अध्यक्ष साथै जिल्ला अध्यक्षको पनि उपस्थिति रहेको थियो।
एकजना हाम्रो टुन्टु शेर्पा आइदिनु होला यहाँबाट र हुक्छिरिङ शेर्पा, सनम शेर्पा कुमैबाट, चालसाबाट कोही आउनु भएको छैन, चालसाबाट एकजना आइदिनुहोस्, चालसा जुलन्तीबाट र तोदेताङ त भेगबाट एकजना आइदिनुहोस्, तोदेताङ त भेगबाट। कुमाई 8 नम्बरबाट पनि आइसक्नु भएछ। र यसरी नै अब झन्डाको वितरण हामी यतै गर्दैछौँ। एकजना लेडिसलाई यहाँ कम्पनबाट याङ्की शेर्पालाई पनि यहाँ आएर झन्डा ग्रहण गरिदिने अनुरोध गर्दछु। तोदेताङता हाम्रो पिटर सरलाई पनि यहाँबाट झन्डा ग्रहण गरिदिने अनुरोध गर्दछु। र हाम्रो यहाँ सुन्दर बस्ती भेगबाट रिन्सेन शेर्पा, कुमाई 8 नम्बरबाट सनम शेर्पालाई, कम्परबाट याङ्जी शेर्पा र यसरी नै प्रत्येक युनिटबाट।
सबैलाई जय गोर्खा अनि टासिडीले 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 धन्यवाद। र आज यो सुन्दर बस्तीको भवनमा सम्पन्न भइरहेको हाम्रो कल्चरल शेर्पा एसोसिएसनको शेर्पा कल्चरल एन्ड डेभलपमेन्ट बोर्डको तत्वाधानमा जुन आज कम्युनिटी हल प्लस एउटा मन्दिर भवनको एउटा उद्घाटन भयो अनि साथसाथै आजको यस भवनमा आज शेर्पा बोर्डको तत्वाधानमा यो राखिएको एउटा हाम्रो टीएमसी पार्टी साथसाथै हाम्री नेत्री ममता ब्यानर्जीको नीति र आदर्शलाई मन पराएर विश्वास गरेर आज समर्थन अलरेडी हाम्रा शेर्पा बोर्ड अन्तर्गत पर्ने हाम्रा शेर्पा कम्युनिटीका मेरा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरूलाई म आजको यसमा तपाईहरुले जुन प्रकारले समर्थन जनाउनु भयो त्यसको निम्ति म हाम्रो नेत्री ममता ब्यानर्जीको तर्फबाट तपाईहरुलाई धेरै धेरै शुभकामना अनि धन्यवाद टक्राउन चाहन्छु। र आजको यस सभामा उपस्थित हुनुभएका हाम्रा शेर्पा कल्चरल एन्ड डेभलपमेन्ट बोर्डका चेयरम्यान साथसाथै उहाँ अल इन्डिया बुद्धिस्ट सेलका पश्चिम बंगालको टीएमसी पार्टीको चाहिँ उहाँ कोअर्डिनेटर हुनुहुन्छ हाम्रा निमा वाङ्दी भाइ। उहाँ कल्चरल बोर्डको प्रेसिडेन्ट चेयरम्यान हुनुभन्दा अघिदेखि नै उहाँसँग मेरो सम्पर्क, उहाँसँगको मेरो रिलेसन र उहाँलाई सम्बोधनमा राख्दै अनि यहाँ मसँग आउनुभएका हाम्रा कालिम्पोङ डिस्ट्रिक्टका कोअर्डिनेटर सुमन भाइ अनि हाम्रा ब्लकका सभापति हाम्रा सन्तोष खवासजी, उठ्नुहोस्, तपाईँलाई चिन्नै नसक्दै, र उहाँ हुनुहुन्छ अहिले, पहिला अर्कै थियो र अहिले उहाँ हाम्रो ब्लकका प्रेसिडेन्ट हुनुहुन्छ। तपाईँले जे प्रब्लम हुन्छ यहाँको पञ्चायत लेभलबाट चाहिँ उहाँलाई सम्पर्क राख्नुहोस्, उहाँले काम गरिदिनुहुन्छ तपाईँहरूको लागि। र उहाँलाई पनि सम्बोधनमा राख्दै साथसाथै हाम्रा कालिम्पोङ डिस्ट्रिक्टका युथका प्रेसिडेन्ट सुमित छेत्री, उहाँ पनि अहिले नयाँ एउटा डिस्ट्रिक्ट प्रेसिडेन्ट भएको छ। र हामीले त्यो पहिलाको जुन चाहिँ पुरानो डिस्ट्रिक्टको जो प्रेसिडेन्ट प्लस सेक्रेटरी, उहाँहरूलाई हामीले अहिले सस्पेन्ड गरेर राखेको छौँ टिल फर्दर अर्डर। र उहाँहरू चाहिँ अब हाम्रो पार्टीको अब उहाँहरू चाहिँ माने संवैधानिक रूपमा उहाँहरूलाई चाहिँ उहाँहरूको तर्फबाट चाहिँ तपाईँहरूले सुजोग जोगाजोग नराख्नुहोस्। उहाँ नै हुनुहुन्छ अहिले हाम्रो अफिसियल प्रेसिडेन्ट र सुमित छेत्री। अनि उहाँको अगुवाईमा यहाँनिर हाम्रो राज लामा, खै राज लामा यो ब्लकको प्रेसिडेन्ट हुनुहुन्छ युथको, र उहाँको अगुवाईमा नै यहाँ यस ब्लकको इलाकामा युथहरूलाई चाहिँ हाम्रो काम गरेको हुनुपर्छ। र उहाँलाई पनि सम्बोधनमा राख्दै अनि हाम्रा पूर्णिमा बहिनी हाम्रा महिलाका डिस्ट्रिक्टका भाइस प्रेसिडेन्ट हुनुहुन्छ। अनि साथसाथै यस सामसिङ इलाका ग्राम पञ्चायतका हाम्रा के छौ तिमी कन्भेनर? ए ब्लकको हेर त, ब्लकको जेनरल सेक्रेटरी हिमाल राई। सानो सानो कुरामा मन दुखाउनु हुँदैन, उहाँले गाउँको विकासको लागि काम गर्नुपर्छ। तिमी त नेता पो त, यहाँको नेता कहिले पनि रिसाउनु हुँदैन। त्यस्तै गरेर हाम्रो महेश राई हुनुहुन्छ यहाँ तपाईँहरूको गाउँको नेतृत्वमा। साथसाथै हाम्रा 44 नम्बर समष्टिका हाम्रा कन्भेनर होइन, भाइस प्रेसिडेन्ट हाम्रो ब्लकको हाम्रो एसबी राईज्यू, उहाँ सिनियर मानिस हुनुहुन्छ, उहाँ पनि एकदम डेडिकेटेड। त्यस्तै गरेर राज लामा उठ तिमी, राज लामा हुन्छ अब यो ब्लकका युथको प्रेसिडेन्ट ब्लक 3 का। अनि सुमित छेत्री चाहिँ होल डिस्ट्रिक्टको प्रेसिडेन्ट, ऊ चाहिँ ब्लकको प्रेसिडेन्ट। र उहाँको अगुवाईमा उहाँको नेतृत्वमा चाहिँ हाम्रो फुपचिरिङले पनि काम गरेको हुनुपर्छ, हाम्रो बिन्दुको नारायणले पनि गरेको हुनुपर्छ, रोशनको छ अब जो पनि यङ छ युथमा, उहाँहरूको सम्पर्क राखेर काम गरेको हुनुपर्छ। क्यामरुस खै, क्यामरुस राई अहिले यहाँ अटेन रहेछ। क्यामरुस राई हाम्रो ब्लकको पनि हो, भाइस प्रेसिडेन्ट युथको, युथको हाम्रो डिस्ट्रिक्टको युथको भाइस प्रेसिडेन्ट क्यामरुस राई चिनिराख्नुहोस्। हेर्नुहोस्, हाम्रो एकदम एउटा टिम छ, त्यो टिमले नै काम गर्छ। र कोही कोहीबाट एक दुईजना फुटक फुटुक निक्लेर भुइँफुटा नेताहरू आएर तपाईँहरूलाई अन्यलमा पार्ने कोसिस गर्छ, तिनीहरूको पछि लाग्नु हुँदैन, लाग्नु हुँदैन है। किनभने हामी यहाँ सबैजना आएको छौँ, त्यो एक दुईजना आएर कसको मनलाई भुलाएर किसिमको हामी गर्छौँ, हामी तपाईँको काम गरिदिन्छौँ भनेर फुलाएर उनीहरूले आफ्नो उयो गर्दैछ। यो एकदम कदापि हुँदैन, किनभने हाम्रो टिएमसी पार्टी डिसिप्लिन पार्टी हो, हाम्रो टिएमसी पार्टी डेडिकेटेड पार्टी हो। हामी टिएमसी पार्टी गरिब छौँ, हामीलाई पार्टीले कुनै पनि पैसा दिएर फन्ड दिएर हामी पार्टी गरेको छैनौँ। अहिलेसम्म पनि हामी पार्टी गरेको छौँ आफ्नै बलबुतामा नै, तर हामी अनुशासनमा बस्छौँ र अनुशासनबद्ध भएको यो पार्टी हो। र तपाईँहरूलाई मैले जनाउनु पर्छ, किनभने यहाँनिर एक दुईजना, यहाँ त दुईजना जस्तै मात्रै लाग्छ मलाई, दुईटा आएर चाहिँ एकदम हाम्रो मान्छेहरूको मनलाई चाहिँ डाइभर्ट गर्ने कोसिस गर्छ। र यसप्रति चाहिँ तपाईँहरू कदापि नलाग्नुहोस्। म फुपचुरिङलाई पनि भन्दैछु, फुपचुरिङले पनि अलिकति भुलले ऊ भुल भ्रान्तिमा पसेको थियो, अहिले हेर्नुहोस् त आज आएर जोइन गर्यो। र फुपचुरिङलाई म एकदम मेरो हृदयबाट म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, हामीले नेत्री ममता ब्यानर्जीले पहाडमा हाम्रो जातिलाई माया गरेर 16वटा बोर्डलाई बोर्ड दिनुभयो, आफ्नो जातिको भाषा संस्कृति र गरिब मानिसको घर बनाउनका निम्ति एउटा बोर्ड उहाँले तयारी गर्नुभयो। र ती 16वटा बोर्ड मध्येमा हाम्रो शेर्पा बोर्ड पनि हो। आज हेर्नुहोस् त, हाम्रो शेर्पा बोर्डका चेयरम्यान आफै इनिसिएटिभ लिएर उहाँको, मलाई नबोलाउँदा पनि हुन्थ्यो, पार्टीलाई नबोलाउँदा पनि हुन्थ्यो, तर उहाँले पनि पार्टीलाई माया गरेर, टिएमसी पार्टीलाई माया गरेर ममता ब्यानर्जीले जुन उहाँलाई दिनुभएको त्यो गुणलाई फर्काउनका निम्ति आज ममता ब्यानर्जीको आदर्श नीतिलाई उहाँले पनि सिरोपर राखेर आज हामी हाम्रो पार्टीको तर्फबाट उहाँले निमन्त्रणा गरेर उहाँको निमन्त्रणालाई स्वीकार गरेर हामी आज यो भवन तपाईँहरूको गाउँमै उहाँले बनाइदिनु भयो।
र यस्तो प्रकारको कतिवटा घरहरू पनि तपाईले पाइसक्नु भएको छ। आउँदो दिनमा पनि तपाईहरूको काम हुन्छ, किनभने ममता ब्यानर्जीले हाम्रा निमा वाङ्दी भाइ, हाम्रा चेयरम्यानलाई खुबै माया गर्नुहुन्छ। अभिषेक ब्यानर्जीको पनि उहाँको नलेजमा छ अनि ममता ब्यानर्जीको पनि उहाँको माने उहाँले पर्सनली चिन्नुहुन्छ। र आज हेर्नुहोस्, उहाँ त्रिपुरामा पनि पुग्नुभयो, तपाईहरूको चेयरम्यान त्रिपुरामा पनि गएर उहाँनिर उहाँहरूले प्रोग्राम गर्नुहुँदैछ। र आज उहाँहरूले जुन प्रकारले पार्टीलाई माया गरेर आज तपाईहरूको जति पनि कम्युनिटीमा तपाईहरू हुनुहुन्छ, तपाईहरूले पनि आज जोइन गर्नुभयो र त्यसको निम्ति म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईहरूलाई जुन प्रकारले यो बोर्डको माध्यमद्वारा हेर्नुहोस्, बोर्ड धेरै अन्य बोर्ड अरू पनि छ, दुई चारवटा बोर्ड बाहेक अरू बोर्डहरूले घोटाला धेरै छ। हामीले भनेको होइन, त्यो घोटाला उनकै बोर्डहरूको एसोसिएसनले, कम्युनिटीले, युथको।